नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत वस्तुगत सङ्घ अन्तर्गतको नयाँ सदस्यको रूपमा रहेको नेपाल कृषि तथा पशुपन्छी व्यवसायी सङ्घले आफ्नो दोस्रो कार्यक्रमको रूपमा यसलाई बृहत कृषि छलफल कार्यक्रम जुन आयोजना गरेको छ, जसको उद्देश्य चाहिँ समृद्धिका लागि कृषि भनेर आफूले एउटा टपिक राखेर सबै कृषिसँग संलग्न विभिन्न सङ्घ संस्थाका विशिष्ट व्यक्ति विशेषहरूलाई बोलाएर नेपालको कृषि क्षेत्र कस्तो हुनुपर्ने र हामीले के गर्दा कृषि क्षेत्र राम्रो हुन्छ, समृद्ध बन्छ भन्ने कुरा तिनै तहका सरकारसँग प्रतिनिधित्व हुने गरी यो कार्यक्रम आयोजना गरेको छ, जसमा हामीले कृषिसँग संलग्न रहेका विभिन्न राज्यसँग संलग्न निकायहरू, कृषि विभाग, पशु सेवा विभाग, राष्ट्रिय दुग्ध विकास बोर्ड लगायत निजी क्षेत्रसँग रहेको कृषिको सबैभन्दा ठुलो संस्था कृषि उद्यम केन्द्रलाई सहकार्यमा सँगै लिएर जुन कार्यक्रम आयोजना गरेको छ, त्यसको लागि यो संस्था धन्यवादको पात्र छ। र अब अहिलेको पछिल्लो समय हामीले कृषिलाई यसो हेर्दा मलाई लागेको र हामीले गर्न खोजेको कुरा के हो भने कृषि क्षेत्र हामी सबैलाई आवश्यकता छ। कृषि क्षेत्र नभई हुँदैन। कुनै पनि देशको विकास हुनु छ भने पहिलो विकास कृषि क्षेत्रकै हुनुपर्छ। त्यो हामीले धेरै इतिहासहरू हेरेर पनि हामीले बुझ्न सक्छौँ। मात्र गल्फ कन्ट्रीहरूभन्दा बाहेक अथवा विशिष्ट केही कुराहरू प्राप्ति भएको छ प्राकृतिक कुराहरूभन्दा बाहेकका देशहरूको सबै देशको विकास पहिलो विकास चाहिँ कृषि क्षेत्रकै भएर भएको छ। तर विडम्बना भन्नुपर्छ, हाम्रो देशमा पहिला मैले स्कुल पढिरहँदाखेरि 93% कृषिमा आश्रित भनेर हामी पढ्थ्यौँ। त्यसपछि घट्दै घट्दै आज हामी 60-62% भन्छौँ। तर त्यो 62% जनता कृषिमा आश्रित हुँदाखेरि हामी लगभग झन्डै भन्ने हो भने आधाभन्दा बढी हामी हाम्रो खाद्यान्न हामी बाहिरबाट आयात गरिरहेका छौँ। हामी निर्यात गर्ने वस्तु हामीसँग त्यस्तो खासै उपलब्धिमूलक केही पनि कुराहरू छैन। भनिसकेपछि यो विषय साँच्चै अब हामीले अगाडि लिएर नजाने हो भने कसले लिएर जान्छ, गर्ने कसले हो? र हाम्रो पुस्ता त यत्तिकै होला, गरौँला, हुन्छ भन्दा भन्दै गयो भने अब हाम्रो भावी पुस्ता पनि यही अवस्थामा रह्यो भने यसको जिम्मेवार को हुन्छ भन्ने कुरामा हामी चिन्तित हुनुपर्छ जस्तो लाग्छ। र यसमा हामीले एकदमै खुलेरै हामीले धन्यवाद पनि दिनुपर्छ। केही व्यक्तिहरू यसरी लाग्नु भएको छ जसले चाहिँ आफ्नो सम्पूर्ण जीवन कृषि क्षेत्रमा लगाएर त्यस पछाको जुन रिटायर लाइफ पनि त्यो क्षेत्रमै लगाउने, जस्तै हाम्रो योगेन्द्र कार्की जस्तो आदरणीय व्यक्तित्व हाम्रो माझ हुनुहुन्छ। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर कार्यक्रमहरू गरिरहनु भएको छ। हामीलाई पनि त्यो कुराले प्रेरणा मिलेको छ। त्यसै गरी अर्को एकजना व्यक्तित्व हुनुहुन्छ उद्धव अधिकारी। मैले उहाँको नाम पनि नलिन सक्दिनँ, किनभने उहाँ जहाँ गयो जहाँसुकै हुनुहुन्छ पहिलो कुरा उहाँले कृषिकै कुरा उठाउनुहुन्छ। र अर्को हामीले देख्छौँ एइसीका अहिलेका सभापति डिबी बस्नेतज्यू जो हुनुहुन्छ, कृषि उद्यम केन्द्रको सभापति पनि हुनुहुन्छ। हरेक ठाउँमा जहाँ जाँदा, चाहे त्यो उद्योग वाणिज्य महासङ्घ, सहकारी अथवा अरू कुनै सङ्घ संस्थामा जहाँ गए पनि कृषिकै कुराहरू उठाउनुहुन्छ। र आज यहाँ जो जो व्यक्ति विशेषहरू उपस्थित हुनुहुन्छ उहाँहरू कृषिलाई माया गर्ने हुनुहुन्छ र उहाँहरूले हरेक ठाउँमा यी कुराहरू उठाउँदै आउनुभएको छ। र म आज यो उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। नेपाल डेरी एसोसिएसनले जुन मही अभियान सुरु गरेको थियो, त्यो मही अभियानमा यहाँले साथ दिएर आज देशभरि मही अभियान चाहिँ तपाईँको चलेको छ। गर्दा हुँदो रहेछ नि त। हिजो मही खाने मान्छेहरूलाई हेयको दृष्टिले हेरिन्थ्यो, होइन, पैसा नहुने, गाउँबाट आएको अलिकति नबुझ्ने मान्छे रहेछन् भन्ने खालको दृष्टिकोणले हेरिन्थ्यो भने हामीले दरबार मार्गमा ठेकीमा महिनै तुल्याएर तपाईँको चाहिँ निःशुल्क 2 वर्षसम्म खुवाएर र सबै साथीहरूले त्यसमा साथ दिएर आज देशभरि तपाईँहरू जहाँ जानुहुन्छ पार्टी विशेष कार्यक्रमहरूमा महीको रूपमा हामी त्यहाँ देख्न सकिन्छ। लेबलिङ प्याकेजिङ भएर पनि आएको छ, अहिले यहाँहरूको टेबलमा पनि देख्न सक्छौँ हामी। देशभरि लगभग 50वटा भन्दा बढी डेरी उद्योगहरूले मही प्याकेजिङ गरेर ल्याएको छ। यसले धेरै ठुलो उपलब्धि नभएको होला।
तर केही न केही उपलब्धि भएको छ। हाम्रो स्वदेशी मुद्रा विदेश जानबाट रोकेका छौँ हामीले। अहिले अन्य पेय पदार्थको ठाउँमा यो महीको स्थापना भएको छ। त्यसै गरी यस्तै कुराहरूलाई लिएर हाम्रो कृषि उद्यम केन्द्रले तयार पारेको एउटा चाहिँ तपाईँको कार्यपत्र छ। त त्यो कार्यपत्रमा त्यो पुरा छैन त्यो, किनभने पुरा कहिल्यै पनि हुँदैन, हामी सबैले दिएर हुने हो। र त्यो धन्यवादको पात्र हुनुहुन्छ हाम्रो चाहिँ दिपेन्द्र जोशी सर। उहाँले लगभग 10-15 दिनदेखि मेहनत गरेर हाम्रो आग्रहलाई स्वीकारेर उहाँले त्यो बनाइदिनु भएको छ। हामीले कृषि उद्यम केन्द्रका साथीहरू मनोज चापागाईजी हुनुहुन्छ यहाँ, त्यसै गरी अरू साथीहरू पनि आउने क्रम हुनुहुन्छ। हामीले सँगसँगै चाहिँ सल्लाह दिएर उहाँले त्यो कुरा गर्नुभएको छ र त्यसभित्र रहेर हामी छलफल गर्नेछौँ र तपाईँहरूले त्यसभित्र खुलेर यस्तो हुनुपर्छ भन्ने कुरा हाम्रो मनमा लाग्न सक्छ नि त तपाईँ हाम्रो। र माननीय मन्त्रीज्यू हुनुहुन्छ, साँच्चै यो देशको कृषिको विकास गर्ने हो भने अब हामीले कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्नु पर्यो। आज तपाईँको कृषि पेसा गर्ने मान्छे म कृषि पेसा गर्छु भनेर कसैले भन्यो भने उसको छोराछोरीको बिहा हुने हो कि होइन भन्ने अवस्था छ। तपाईँको हिजो मैले बुझेसम्म कसैको बिहा गर्नु पर्यो भने कति खला खेत छ, कतिवटा भैँसी पालेको छ भन्ने कुराहरू सोधिन्थ्यो भने आजभोलि म कृषि पेसा गर्छु, मेरो यति खला खेत छ, यतिवटा गाई भैँसी छ, गाई भैँसीलाई घाँस काट्नुपर्छ, त्यसपछि भकारो सोर्नुपर्छ र खेतबारीमा काम गर्नुपर्छ भने त्यो छोराको बिहा गर्न गाह्रो छ। यस्तो अवस्था छ। र कृषि पेसा कसैले गर्यो भने ऊ शानसँग हिँड्नुपर्ने ठाउँमा उसले टाउको निहुराएर हिँड्नु परिरहेको छ, अरू केही काम नपाएर अब यसले कृषि पेसा गरेछ भन्ने खालको। र हामीले कसैलाई गाली गर्दा हिजो अब यहाँबाट सुरु गर्नु पर्यो। हामीले घरमा कसैले गाली गर्यो भने तँलाई गोरु जोत्न बन्छ, तँलाई नपढेर भन्ने खालको चाहिँ त्यस्ता खालका गाली अथवा मतलब कुराहरू गरिन्थ्यो। र त्यसले के हुन्थ्यो भने मैले नपढ्ने मान्छेले कृषि पेसा गर्ने हो भन्ने खालको चाहिँ त्यसले उदाहरण दिन्छ। र पाठ्यक्रममा तपाईँले अहिले हेर्नुभयो भने के देख्नुहुन्छ भने च्यातिएको लुगा लाएको, धुलो मैलो भएको चाहिँ कपडा लाएको मान्छेलाई चाहिँ त्यो पाठ्यक्रममा किसान भनेर राखिएको छ। अब तपाईँले हामीले तपाईँ कुनै स्कुलमा गएर कोही विद्यार्थीलाई हामीले गएर सोध्यो भने तपाईँ के बन्ने भन्दाखेरि त्यो तस्बिर हेरेर उसले म चाहिँ किसान बन्छु भन्छ त उसले, होइन? त्यस कारणले अब किसानलाई सम्मानित पेसाको रूपमा स्थापित गर्नु पर्यो। त्यो बागमती प्रदेशले सुरु गर्नु पर्यो। मन्त्रीज्यू यहाँ हुनुहुन्छ, तपाईँले अरू केही गर्नु परेन, सामान्य काम गरौँ हामी। उसले कृषि पेसा गरे बापत उसले चाहिँ समाजमा सम्मान पाउनु पर्यो। त्यो चाहिँ बैङ्कमा हामी प्रिभिलेज कार्ड बनाइदिउँ, ऊ लाइन नबस्नुपर्ने बनाइदिउँ, हस्पिटल जाँदाखेरि किसान गयो भने चाहिँ लाइन नबस्नुपर्ने बनाइदिउँ, सामान्य कुरा बनाइदिउँ हामी। त्यति मात्र कुरा हामी गर्न सक्यौँ भने धेरै कुराहरू गर्न सक्छौँ। र हामीले अहिले अनुदानको नाममा हामी हेर्छौँ, सक्ने नसक्ने सबै कुरामा हामीले गरिरहेका छौँ। मैले भनेको आइडेन्टिफाई गरौँ हामी, हाम्रो देशको कुन कुन कुरा हामी बाहिर निर्यात गर्न सक्छौँ र त्यो निर्यात गर्दा हाम्रो देशलाई पनि फाइदा हुन्छ। अरू देशमा ती कुराहरू छैनन् भने हामीले भ्यालु एड गरेर हामीले धेरै पैसा लिन सक्छौँ नि त। त्यस्तो कुरालाई हामी निर्यात गर्नतिर लाग्नु पर्यो। र कहिलेकाहीँ हामीलाई यहाँ सोध्नुहुन्छ साथीहरूले, तपाईँहरूले चाहिँ दुध किन बाहिर निर्यात नगरेको, दही किन निर्यात नगरेको? दुध र दही निर्यात गर्न सजिलो छ त, छुर्पी किन नगरेको भनेर सोध्नुहोस् न तपाईँहरूले। त्यसो सोध्यो भने त्यो बाहिर निर्यात गर्ने वस्तु हो नि त। त्यसले गर्दाखेरि हामी त्यतातिर हामी लागेनौँ। र मलाई दुःखको कुरा के लाग्छ भने म 20-21 वर्ष भयो कृषि सेक्टरमा लागेको, तपाईँको आफू पदमा छन्जेलसम्म आफूले गर्न सक्ने बेलासम्म कोही पनि कसैले केही नगर्ने, अनि जब पदबाट रिटायर हुन्छन् अनि त्यसपछि कुनै फोरममा गएर अनि त्यसपछि यस्तो हुनुपर्थ्यो, यस्तो हुनुपर्थ्यो, यस्तो गर्नुपर्थ्यो भनेर जुन भन्ने जुन बानी छ त्यो बानी हामीले छोड्नु पर्यो। र अब एउटा मात्र कुरा सुरु गरौँ न। र म साँच्चै भन्यो भने म कतिपय फोरममा मैले भन्ने गर्छु, रिटायर हो भने उहाँहरू विशिष्ट हुनुहुन्छ, त्यही क्षेत्रमा लागेर धेरै समय बिताउनु भइसक्यो। र तैपनि के गर्नुहुन्न भने मैले यो बेला यति काम राम्रो गरेको थिएँ, अब तपाईँहरूले यहाँनिर सुधार गर्नुहोस् भन्न हिम्मत छैन क्या, होइन, गर्नुहोस् मात्र भन्ने होइन। त्यस कारणले त्यसो गर्न भएन। अर्को कुरो निजी क्षेत्रसँग साझेदारी नगरिकन चाहिँ यदि गइयो भने यो देशको विकास सम्भावना छैन। र अहिले आजको दिनमा मन्त्रीज्यू यहाँ हुनुहुन्छ, हामी रोएर हिँड्नुपर्ने अवस्था आएको छ। तपाईँको कोही पनि उद्योगपतिहरू तपाईँको खुसी हुनुहुन्न, छातीमा तपाईँ ढुङ्गा राखेर हाँसेर हिँड्नुपर्ने परेको अवस्था छ। तपाईँको कुनै सुरक्षा छैन, तपाईँको कसले घर जलायो, कसले उद्योग जलायो, कसले के गर्यो, सबै चाहिँ तपाईँको अवस्था डम्माडोल अवस्था छ। अब आउने दिनमा लगानी कसरी गर्ने?
यस्ता कुराहरूले हामी एकदम पीडित छौँ र यिनै कुराहरूलाई समेटेर एउटा कार्यपत्र बनाएको छ। त्यो कार्यपत्र यहाँहरू सबैले सुनेर त्यो भित्र रहेर यहाँहरूले आफ्ना सुझावहरू दिनुहोला र त्यो कार्यपत्र मतलब प्रस्तुत भइसकेपछि त्यहाँबाट आएका सुझावलाई पनि समेटेर हामीले सम्बन्धित सबै निकायमा हामी जिल्ला विकास महासङ्घ होइन, त्यसपछि नगरपालिका महासङ्घ, पालिका महासङ्घ, यो हाम्रो के के छ सबै ठाउँमा सातैवटा प्रदेशका मन्त्रालयमा, विभागमा, सबै कृषिसँग रिलेटेड सबै ठाउँमा हामी त्यो पुर्याउने छौँ। कम्तीमा नै त्यसले पनि केही न केही चाहिँ थप कुराहरू होला भन्ने मैले अपेक्षा गर्दै।